हामी यसरी जान सक्छौँ अगाडि चिसेनी गाउँ बजार जाने बाटो। ए नानी,
हजुर
यो चिसेनी गाउँ चाहिँ यता हो?
हजुर हजुर, यता माथि सबै चिसो नै हुन्छ नि
ए पारिपट्टि, यता तलतिर चाहिँ चिसेनी नै हो नि होइन? अब यो ठ्याक्कै यतापट्टि देब्रेपट्टि बाटो रहेछ।
तल्लो।
यो बाटो यसो गएँ भने चिसेनीको मुख्य गाउँ बस्ती पुगिन्छ होइन?
हजुर
त्यस पछाडि हामी तलतिर जान सक्छौँ, बाटो छ नि होइन?
छ।
ए मुख्य चिसेनी गाउँ चाहिँ यो भयो।
हजुर
ए ल, अनि तपाईँकोमा चाहिँ पसल खोल्नु भएको रहेछ। अब एउटा के खाइदिउँ त तपाईँकोमा यहाँ आइसकेपछि त खानु पऱ्यो नि त।
पऱ्यो नि त के।
तपाईँलाई यसरी बोलाएर दुःख दिएर मात्रै भएन होइन हजुर?
हजुर
ल एउटा जुस चाहिँ खाइदिउँ न त यो चाहिँ।
दिनु।
हजुर हुन्छ, म लिन्छु। अनि यो चिसेनीको चाहिँ के छ महत्त्वपूर्ण कुरा के छ हजुर? यहाँको यसो जानकारी लिने खालको कुराहरू के छ हजुर? यहाँ के कस्तो सुविधा छ, यहाँनिर के खाना पाइन्छ, अनि यो बजार छ कि छैन यहाँ उतापट्टि गाउँ मात्रै हो कि?
खानाको लागि त बजार राम्रो रिसोर्टै रिसोर्ट हो,
ए रिसोर्टै रिसोर्ट उतापट्टि।
यी सबै रिसोर्ट, ठुल्ठुलो होटेलहरू, खानाको लागि अर्डर अनुसारको बन्छ, अर्ग्यानिक खानाहरू पाइन्छ।
ए अर्ग्यानिक खाना पाइन्छ, यहीँ उत्पादन भएको सबै कुरा पाइन्छ।
अनि बस्ने ठाउँहरू सबै छ व्यवस्था।
ए भनेपछि त यो शीतल ठाउँ र मनमोहक ठाउँ पनि रहेछ, हावापानी राम्रो, चिसो, पानीको दुःख रहेनछ होइन हजुर?
हावापानी चिसो राम्रो, पानी दुःख छैन,
पानी त जताततै मूलै मूल रहेछ,
पानी किन्नै पर्दैन यहाँ बस्ने।
किन्नै पर्दैन हजुर। ए ल, यस्तो राम्रो रहेछ। अब म त्यतातर्फ लाग्छु। आज चिसेनी गाउँ बस्तीको भ्रमण गरौँ, अवलोकन गरौँ भनेर चाहिँ म अब त्यतातिर लागेँ। उहाँ हाम्रो साउनीले चाहिँ नि राम्रो छ भन्नुभयो। अब म त्यतातिर यो गाउँको ठाउँको अवलोकन गर्नु, पैसा दिनै बाँकी छ हजुर, म सम्झिरहेको छु। अनि हजुर घर यतै हो हजुरको?
यतै परतिर हो मेरो घर।
यतै परतिर हो, स्थानीय तपाईँ?
हजुर। हजुर, स्थानीय भन्नु पऱ्यो।
ए तपाईँहरूकोमा त राम्रो हुने भएछ नि त, त्यहाँ सिजी पार्क पनि बन्ने भएछ
उही कहाँ दाइ, हामीलाई थाहा नै भएन कहाँ।
हजुर। अनि हजुरको यतातिर चाहिँ के जातिहरू बस्नुहुन्छ यो चिसेनीमा चाहिँ?
हजुर।
धेरै जसो तामाङै छ यहाँ।
तामाङ।
तामाङै हो?
हजुर
हजुर।
तपाईँ त तामाङ होइन नि?
उहाँ त ठकुरी।
हामी ठकुरी
ठकुरी।
हजुर।
अनि नेवारहरू छ,
हजुर।
तपाईँहरू पनि यही हो नि त स्थानीय?
हाम्रो त्यही हो घर।
यही घर हो उहाँको।
ए हजुरहरू त्यहीँ हो, घरै यहीँ भनेपछि ठकुरीहरू पनि हुनुहुँदो रहेछ।
धेरै जसो तामाङै छ।
हजुर चाहिँ के तामाङ, तपाईँ तामाङ थर, उहाँ हजुर ठकुरी
तामाङ। हजुर। हजुर।
हजुर
हजुर।
भनेपछि ठकुरी तामाङहरू मिश्रण रहेछ, तर तामाङ चाहिँ बढी बाहुल्यता तामाङको छ होइन हजुर?
हजुर। हजुर।
कति घर हुनुहुन्छ त यो चिसेनीमा?
उहाँलाई थाहा छ यता कति हो?
तामाङ
कति घर होला जम्मा हजुर?
होला 30-35 घर छ।
जम्मा घर 30-35 घर। ए 30-35 घर, तर रिसोर्टहरू धेरै छ।
रिसोर्ट धेरै छ दाइ,
त्यसो त घरै पछि डाँडामा
ए हजुर।
घरै पछि छ हो। हजुर।
अनि यो चाहिँ कुन वडामा पर्छ? 3 नम्बर वडा हो?
हजुर।
5 हो, 5।
यता चाहिँ 5, उता 3 हो दाइ हाम्रो।
यता चाहिँ 3, यता चाहिँ 5 हो। अनि तपाईँहरूको वडा नम्बर 5 को वडा अध्यक्ष चाहिँ को हुनुहुन्छ?
कृष्ण साई ठकुरी
ए वडा कार्यालय चाहिँ कता छ हजुर?
यहाँ तल हो बिचमा।
ए विष्णुमतीमा।
हजुर तल।
ए ल, जानकारी दिनुभयो, धेरै धेरै धन्यवाद।
हस्।
धेरै कुराको जानकारी पाइयो है।
हस्, नमस्ते दाइ, हस्।
र दर्शकबिन साथीहरू, हामी चिसेनी आउँदाखेरि चाहिँ ठ्याक्क बुढानिलकण्ठ बजारबाट चाहिँ हामी 3 किलोमिटर लगभग मासतिर आएपछि चाहिँ हामी चिसेनीमा आइपुग्छौँ।
बसेर खै आयो लु म कति लाएर
अब चिसेनी जाने चाहिँ बाटो तपाईँ हामी देख्न सक्छौँ। यसरी दुईवटा बाटो छ, हामी मासतिर पनि जान सक्छौँ। माथिल्लो चिसेनी भने हामी यता तलबाट चाहिँ हामी तल्लो चिसेनी, मुख्य गाउँ बस्ती यता चिसेनीको यता हो भने वडा कार्यालय पनि यता तलतिरै रहेछ। त्यसै भएर आज चिसेनी गाउँ बस्तीको अवलोकन गरौँ, भ्रमण गरौँ भनेर चाहिँ म चिसेनीतर्फ अगाडि बढेँ है त। दर्शकबिन साथीहरू, म यसरी चिसेनीतर्फ अगाडि बढेँ। दर्शकबिन साथीहरू, यहाँ स्थानीय छोरीचेलीहरूसँग केही कुरा बुझ्दै म अगाडि बढिरहेको छु। चिसेनी गाउँ घुमौँ, भ्रमण गरौँ। चिसेनी गाउँ कस्तो छ त तपाईँ हामी देख्न सक्छौँ। यो चिसेनी गाउँ हामी काठमाडौँको ललितपुर, भक्तपुर, काठमाडौँ उपत्यका सहरबाट, काठमाडौँ सिटीबाट चाहिँ देखिने यो डाँडा मुनि रहेको शिवपुरी मुनतिर रहेको गाउँ, हामी देखिरहेको गाउँ। तर कस्तो छ त?
के छ, कस्तो ठाउँमा अवस्थित छ र यहाँको वातावरण, हावापानी, सोसियल एक्टिभिटिजहरू के कस्तो छ त हामी अध्ययन गरौँ, अवलोकन गरौँ। यसलाई हेर्नुहोस् त, यो चिसेनी नामै चिसेनी, चिसो। यहाँ पानीको कुनै दुःख छैन, जताततै पानी जलथल भने अर्ग्यानिक खान पाइन्छ। कुखुराहरूले हेर्नुहोस् त, ए चरिरहेको छ। कुखुराहरूलाई हेर्नुहोस्, ठुङ्गा ठुङ गरिरहेछन्। कुखुराहरू यसरी देख्न सकिन्छ, ठुङ्गा ठुङ गरिरहेको छ। भनेदेखि हामी यसरी यो सडकै सडक भएर जान्छौँ हामी। अब यस्तो छ, वन जङ्गल पनि देख्न सकिन्छ भने सँगै रहेको गाउँ बस्ती, यस्तो सुन्दर गाउँ बस्ती देख्न सकिन्छ होइन हजुर? चिसेनी गाउँ साह्रै सुन्दर रहेछ नि त, नामै चिसेनी, चिसो मिठो हावापानी, आनन्द, गर्मी पनि छैन, हेर्नुहोस् त, शीतल होइन हजुर? ल हजुर, धन्यवाद है हजुर। ल यस्तो रहेछ हजुर। म यही चिसेनी गाउँ हिँड्नु यसो भिडियो बनाऊ भनेर आएको हजुर। म यता ललितपुरबाट हजुर। ल यस्तो रहेछ यो चिसेनी गाउँ। अब देख्न सकिन्छ, हेर्नुहोस् त, फर्सीहरू पनि जताततै छ, फर्सीको बोटहरू भने खाजा नास्ता पसलहरू देख्न सकिन्छ। यसरी हामी यसरी सडकै सडक जाउँ, अगाडि बढौँ, यहाँको गाउँ बस्तीहरू अवलोकन गरौँ, भ्रमण गरौँ। मासतिर पनि खाजा घरहरू देख्न सकिन्छ, जताततै होटेलहरू रहेछ। अब बाटो कता हो त हामी जाने? बाटो मासतिर रहेछ कि के हो? हामी यसरी जान सक्छौँ। लामा खाजा घर रहेछ। अब पानीको लागि दुःख छैन, जताततै पानी देख्न सकिन्छ। यसरी खोल्साहरू देख्न सकिन्छ भने हामी चाहिँ अब तलतिर लागौँ, हामी अलिकति तलतिर लागौँ। तलतिर जाँदै चिसेनीको हामी गाउँ बस्ती अवलोकन गर्दै अगाडि बढौँ। अब यस्तो छ बाटो, अलिकति ग्राभेलिङ बाटो छ, हामी ग्राभेलिङ बाटोहरू यसरी पार गर्दै अगाडि बढौँ भन्न चाहन्छु। दर्शकबिन साथीहरू, हामी चिसेनी गाउँमा छौँ। चिसेनीको गाउँ बस्ती यसरी देख्न सकिन्छ भने यहाँको बारीहरू यसरी देख्न सकिन्छ। बाँझो बारीहरू छन्, कतै घर बनाएका छन् भने कतै उत्पादन गरिरहेको पनि देख्न सकिन्छ, कतै घडेरीहरू बनाएको देख्न सकिन्छ भने मासतिर रिसोर्टहरू पनि देख्न सकिन्छ, झन्डाहरू फरफराएको दृश्य पनि देख्न सकिन्छ भने यसरी हामी यो कच्ची सडक हुँदै अगाडि बढ्नुपर्ने हुन्छ। हामी यसरी अगाडि बढौँ। यस्तो गाउँ बस्ती यस्तै हो। अब डेभलप भइरहेको ठाउँमा विकासको कामहरू चरणहरू अगाडि पार गर्दै अगाडि बढिरहेको विकास उन्मुख गाउँ, सहर उन्मुख गाउँ, यो गाउँ भाग्यमानी गाउँ हो। किनभने बजार नजिक, सहर नजिक, काठमाडौँ सिटी नजिक, यो काठमाडौँ भेलीमा रहेको यो एउटा गाउँ बस्ती भएको हुनाले यो भाग्यमानी गाउँ बस्ती हो भन्न चाहन्छु म चाहिँ है। किनभने यहाँ सुविधा छ, सहर बजार जानलाई नजिक छ, त्यस्तै गरेर यहाँ कृषि उत्पादन गरियो भने पनि मार्केट नजिक छ, बेचबिखन गर्न सजिलो छ। ल यहाँ बाटो पनि बनिरहेको छ, भन्दा भन्दै सडकको पनि सुविधा भइसकेको रहेछ। अब यसरी आउँदा आउँदै यो अचानक हेर्नुहोस् त, यहाँ बाटो बन्दै आएको रहेछ। यो बाटो यसरी बन्दै आएर फेरि यता म जुन आएको छ त्यतातिर बाटो बन्दै बन्दै जानेछ। त्यसैले त पनि यो भाग्यमानी गाउँ हो भनिहालेँ मैले अघि नै। सडक नजिक छ, सडकको पहुँच नजिक छ, बजार नजिक छ, उत्पादन बजारमा छिटो बिक्री हुन्छ, आउन जानलाई सजिलो होइन त हजुर?
हजुर हजुर हजुर।
अब काठमाडौँ गइन्छ, गाउँ आइपुगिहालिन्छ होइन त? बाटोघाटो पनि यसरी बनिरहेको रहेछ।
हजुर।
ल हेर्नुहोस् त, यस्तो ढलानले बनिरहेको यो सडक स्टिल फिक्सिङको काम भइरहेछ। यो त स्टिल फिक्सिङ हो नि त, हो क्या नि त?
ओके ओके हजुर हो।
ल यसरी तारले बाँधेर फलामलाई यो 10 mm कि 8 mm डन्डी, बाबु यो 8 mm कि 10 mm को? यो 8 mm को जस्तो छ हो।
हजुर हजुर।
हो, कसरी चिने त मैले?
तपाईँ जान्ने हुनुहुने रहेछ त्यही भएर।
ल कसरी भन्नुहोस् त लु, यो कति 10 इन्चीमा छ हो कि 6 7 10 कतिमा छ यो?
9 इन्ची।
9 इन्ची। तर सडकलाई ठिकै छ।
9 9।
8 mm को डन्डी 8-9 इन्चीको दुरीमा चाहिँ नि बाँधिएको स्टिल फिक्सिङ भइरहेछ होइन त बाबु?
हजुर हजुर,
मलाई पनि कुरा आउँदो रहेछ
आउने रहेछ तपाईँले।
हो। ओहो ल हजुर हो हो,
भ्लगर हो कि के हो तपाईँको? भ्लगर हो? के छ तपाईँको भ्लगरको नाम?
मेरो नाम गोविन्द बहादुर राई हो।
गोविन्द राई।
गोविन्द बहादुर राई।
ए गोविन्द राई।
राई होइन, बहादुर पनि बिचमा थप्नु होला। गोविन्द बहादुर राई।
राई।
गोविन्द बहादुर राई सर्च गरेपछि ठ्याक्क च्यानल आउँछ, अनि सब्सक्राइब गरिदिनु होला, अनि भिडियो फुल वाच गरिदिनु होला र सपोर्ट गरिदिनु होला।
हजुर हजुर, धन्यवाद। हस् हस्, ओके ओके, हजुर,
तपाईँहरूप्रति म आभारी हुनेछु र धेरै धेरै माया तपाईँहरूलाई है त।
हस् हस्, ओके, हस्।
सम्झना रहोस्। यस्तो बुढो मान्छे भिडियो बनाएर चाहिँ यस्तो पहाड पहाड हिँडिरहेछ। यो काठमाडौँको सम्पूर्ण यो डाँडा काँडा बनाएको छु।
ए
तपाईँहरू जस्तै भाइ भतिजाहरू छोराहरूलाई भेटेर चाहिँ यसरी भिडियो बनाएको छु मैले, अनि सबै खुसी छन्।
हजुर,
यो त गर्नुपर्छ, यो लजाउने कुरो हुँदैन।
हो,
यो त यस्तो काम त हामीले पनि गरेको विदेशमा त
चोरेर खानु पो लाज, काम गरी खानुलाई के को लाज होइन र?
हो। अनि यो त एकदमै यो त खुसी हुनुपर्छ, तपाईँहरू लजाउनै हुँदैन।
लजाउने होइन।
यो त एकदम सम्मानित काम हो।
हजुर,
यति नगरी देश बन्दैन, देश बनाउने मान्छे कम ठुलो हो।
बन्दैन बन्दैन।
ल है त, ल यस्तो बनिरहेको रहेछ, विकासको काम भइरहेको रहेछ। ल यसरी उहाँ काम गरिराख्नु भएको छ। ल धन्यवाद तपाईँहरूलाई। यसरी बन्दै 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 बाटो आएको रहेछ। यो चिसेनी होइन त, चिसेनी विकासको कामहरू हेरी बुझी हामी अगाडि बढ्दैछौँ। ल यता सल्लाहगाडी पनि देख्न सकिन्छ, पारिपट्टि खोल्सा पनि रहेछ, खोलाको पानीको आवाज आइरहेको छ, गिट्टीहरू देख्न सक्छौँ। यहाँ डन्डीहरू यसरी देख्न सकिन्छ भने ल हेर्नुहोस्, यहाँ विकासको काम भइरहेछ, विकासको काम भइरहेछ चिसेनीमा। आज यस्तो भाग्यवश आइपुग्यो, विकासको काम हुँदै गरेको ठाउँमा हामी आइपुग्यौँ। ल हामी यसरी देख्न सक्छौँ। अब यहाँनिर एक ट्रक गिटी आएको अवस्था छ, एक ट्रक गिटी आएछ। ल नमस्कार है हजुरहरूलाई।
नमस्कार नमस्कार।
ल तपाईँहरूकोमा त विकासको काम हुने भएछ, बाटो घाटो बन्दै रहेछ, खुसीको कुरो होइन हजुर?
हजुर हजुर,
ए हजुरको घर यतै होइन?
त्यही हो।
हजुर तामाङ हो?
अँ
ल यहाँ धेरै तामाङहरू बस्नु भएको छ। तामाङको बाउले त भएको गाउँ बस्ती, तर ठकुरीहरू पनि रहेछन् त्यहाँ माथि भेटेँ मैले, सबै मिलेर बस्नु भएको रहेछ। साह्रै राम्रो समाज, मिलिजुली बस्नु भएको। हजुर त दिदी नै होला मभन्दा कि बहिनी हो? कति साले हजुर?
5 सालै।
ए दिदी हुनुहुन्छ, नमस्कार। हजुर हजुर। ल राम्रो काम हुँदै रहेछ यहाँ, विकासको काम हुँदै रहेछ।
यहाँ राम्रो भएर के नाख्नु गर्ने र यो खोलो र खाउली हिँड्ने बाटो छैन, न एउटा बत्ती छ न केही छ नि।
अब चाहिँ नि माग राख्नु पर्यो स्थानीय सरकारलाई, नेपाल सरकारलाई। के बत्ती छैन हजुर?
आफ्नो घरतिर जाने बाटोमा बत्ती पनि छैन, हुने ठाउँ झिलमिल छ।
होइन यो तपाईँको यत्रो काठमाडौँको ठाउँमा बत्ती छैन? ओहो ल बत्ती चाहिँ दिनुपर्ने भएछ है यहाँ।
बाटोलाई भनेको बाटोमा
ए बाटोलाई, घरमा त छ नि।
घरमा त आफूले हालेको छ भइहाल्छ नि।
ए भनेपछि यो बाटोको लागि पनि आउँछ, सुर्ता नगर्नुहोस्, स्थानीय सरकारले नेपाल सरकारले दिइहाल्छ नि।
आफू जाने बेला भएपछि बेलुका आफू
यो बिस्तारै बिस्तारै हुने कुरा हो। पहिलाभन्दा धेरै राम्रो काम भइरहेछ, हो कि होइन? पहिला केही थिएन यो काठमाडौँमा हामी जन्मिँदा, पहिला के थियो र? सबै खेतै खेत थियो।
अहिले नि त खेत छैन, धान पाकेर सेत्तै भएको।
हजुर हजुर। अनि यो चिसेनीमा सबभन्दा राम्रो के फलफुल उत्पादन हुन्छ हजुर?
के हुन्छ खै, माटै राम्रो छैन, के हुन्छ है नानी? केही छैन।
यहाँ मकै हुन्छ होइन हजुर?
मकै कोदो हुन्थ्यो, मिर्का र बाँदर नआएदेखि।
मकै कोदो हुन्छ। अनि बस्नलाई चाहिँ एकदम शीतल रहेछ, बस्नलाई शीतल।
बाँदर र मिर्का आएन भने चाहिँ मकै कोदो पाइन्छ।
अब यतातिर चाहिँ धेरै जस्तो रिसोर्टहरू रहेछ। यो पनि रिसोर्ट हो माथिको? ए जग्गाको भाउ बढ्यो नि त, यस्तो रिसोर्टहरूले किनिहाल्छन् महँगो महँगोमा।
भजा त किनिसकिहाल्यो, अब त कसो किन्नु भन्नु।
हजुर ल हजुर, धन्यवाद हजुर, नमस्कार। ल यस्तो रहेछ यहाँ विकासको कामहरू भइरहेको छ। यो बाटो घाटो यहाँनिर पिच बन्दै रहेछ।
अब यो कच्ची सडकलाई चाहिँ पक्की बनाउने योजनामा रहेछ यहाँ स्थानीय सरकार। ल यस्तो रहेछ। अब चिसेनीको वडा कार्यालय पनि यहाँ नजिकै छ तलतिर। हामी चिसेनी गाउँमा छौँ। आज चिसेनी गाउँको भ्रमण गरियो, अवलोकन गरियो, साह्रै आनन्दलायक ठाउँ रहेछ, आनन्द महसुस भइरहेको छ। ल हेर्नुहोस् त चिसेनी गाउँबाट देखिने दृश्यहरू, यस्तो किसिमको दृश्य देख्न सकिन्छ। डाँडा काँडादेखि लिएर सहर बजारको दृश्य देख्न सकिन्छ। यस्तो सुन्दर दृश्य देख्न सकिन्छ भने यहाँ सँगै यो बाटो चाहिँ स्तरोन्नति भइरहेको छ। यसरी स्तरोन्नति भइरहेको छ बाटो र पिच हुनैवाला रहेछ यता मासतिर हुँदै रहेछ धमाधम भने यता चाहिँ पिच भइसकेको देख्न सकिन्छ। अब हामी यो ग्राभेल भएर यो पिच सडकमा हामी आइपुग्यौँ। हामी यसरी यो चिसेनी गाउँ बस्तीको भ्रमण गरिरहेका छौँ। हेरौँ है, यो एउटा तपाईँलाई म फेरि भन्न चाहन्छु, यो काठमाडौँ नजीकै रहेको चिसेनी गाउँ हो। नगरपालिका भए पनि यो एकदमै हेर्नुहोस् त विकट ठाउँ, मासतिर डाँडा काँडा छ, जङ्गलको मुनि फेदमा रहेको यो चिसेनी गाउँ हो। हामी चिसेनी गाउँमा छौँ। चिसेनी गाउँ बजार बस्ती यस्तो किसिमको छ। गाउँ बस्ती भनौँ यसलाई, बजार बस्ती भन्दा पनि गाउँ बस्ती भन्नुपर्छ। अब यस्तो किसिमको छ, नजिकै सहर बजार छ भने यता माथि डाँडातिर रहेको यो चिसेनी गाउँ बस्ती। चिसेनी गाउँ बस्ती यस्तो छ भनेपछि तपाईँ हामी देख्न सक्छौँ यहाँ खालि बजार नजिक हो र यहाँ उत्पादन कमै हुन्छ भन्नुहुन्छ उहाँहरूले, तर पनि तल तल राम्रो छ। यहाँ तलतिर अलिकति फाँटमा चाहिँ नि विभिन्न कोदो मकै धान देख्न सकिन्छ भने यसरी फर्सीहरू त जहीँ तहीँ हुन्छ, फर्सीहरू हुन्छ, काँक्रा हुन्छ। पानी नजिक भएको हुनाले पानीको उत्पादन गर्ने कम्पनीहरू पनि खोल्न सकिने रहेछ। जताततै पानी छ। अनि अब यो रुखबाट पनि आम्दानी हुन सकिन्छ। आफ्नो रुखहरू छ भने बेचबिखन गरेर पनि आम्दानी गर्न सकिन्छ भने यता देखिरहेको यो रुखहरू चाहिँ यो सरकारी जग्गा भएको हुनाले यो सरकारको हो, बेचबिखन गर्न पाइँदैन भने आफ्नो जग्गामा उत्पादन गरेको रुखहरू, बोट बिरुवा, अब एग्रिकल्चर कृषियोग्य फलफुल, धान मकै चामल इत्यादि उत्पादन गरेर पनि आय आर्जन गर्न सकिन्छ। करेला यस्तो देख्न सकिन्छ। हाम्रो पूर्वेली भाषामा हामी राईहरूले करेला भन्छौँ हाम्रो क्षेत्रमा भने यो इस्कुस हो, खास इस्कुस शुद्ध भाषामा इस्कुस भनिन्छ भने हामी चाहिँ करेला पनि भन्छौँ है। यो गट्टा देख्न सकिन्छ, यी गट्टा सानो बढिरहेको छ, गट्टाहरू बढिरहेको दृश्य हामी देख्न सक्छौँ। यो फर्सीको गट्टा इस्कुसहरू त प्रशस्त हुँदो रहेछ। हामी तपाईँ देख्न सक्छौँ यो फर्सी र इस्कुसको झाङहरू हामी देख्न सक्छौँ। यस्तो छ। हामी सहर बजार मात्रै कति घुम्ने, हामी डाँडापाखा मात्रै कति हेर्ने र हामीले यो गाउँ बस्तीको पनि अवलोकन गरौँ भन्ने हिसाबले हामी यहाँ आएको छौँ। अब यो चिसेनी, अब हामी वडा नम्बर 5 मा छौँ। हामी मासतिर उतापट्टि वडा नम्बर 3 हो भने यो क्षेत्र तपाईँलाई मैले देखाइरहेको क्षेत्र चाहिँ वडा नम्बर 5 है हामी भन्न सक्छौँ। अब तपाईँहरूलाई मैले वडा नम्बर 3 भनेको छु भने पनि सच्चाएर सुनिदिनु होला। यो क्षेत्र चाहिँ जुन अघि माथि बनिरहेको छ त्यो सडक, बनिरहेको सडक पनि वडा नम्बर 5 हो भन्न चाहन्छु। हामी वडा नम्बर 5 चिसेनी गाउँ बस्तीमा छौँ भन्न चाहन्छु। म यसरी यो चिसेनी गाउँमा छु म अहिले। यसरी गाउँको भ्रमण गरौँ, अवलोकन गरौँ। चिसेनी यस्तो किसिमको गाउँ छ, गाउँ बस्ती तपाईँ देख्न सक्छौँ। वरिपरि चिसेनीको गाउँ बस्ती हामी यसरी देख्न सक्छौँ भने हामी अगाडि बढौँ, अगाडितिरको चिसेनीको राम्रो जानकारी लिउँ। जताततै यो फर्सी इस्कुसहरू देख्न सकिन्छ। पिँडालु है तपाईँ हामी देख्न सक्छौँ, यो पिँडालुको यो बोट हो, पिँडालु देख्न सकिन्छ भने पानी चाहिँ जताततै चुहिरहेको देख्न सकिन्छ। पानीको चाहिँ मुहान स्रोतहरू जताततै देख्न सकिन्छ, जताततै पानीहरू बगिरहेको देख्न सकिन्छ। यसरी हामी पानीको मूलहरू हामी जहीँ तहीँ देख्न सक्छौँ भने रिसोर्टहरू जताततै देख्न सक्छौँ। हामी यता फर्क्यो रिसोर्ट, उता फर्क्यो रिसोर्ट। यो रिसोर्टै रिसोर्टले डाँडा भरिएको ठाउँ रहेछ। र हामी यो अब चिसेनी गाउँ हुँदै हामी तलतिर सहरतिर हामी झरिरहेको दृश्य हो। हामी यस्तो किसिमको दृश्यहरू देख्न सकिन्छ। अब अलिकति तलसम्म जाउँ। अब यो तलतिरको बजार बस्तीलाई के भनिन्छ, कसो भनिन्छ हेरौँ, अवलोकन गरौँ भन्न चाहन्छु। दर्शकवृन्द साथीहरू, हामी चिसेनी गाउँ बस्ती हुँदै हामी तल झरिसकेको अवस्था छ। हामी माथि डाँडामा रहेको चिसेनी गाउँ बस्ती घुम्दै हामी यहाँ तल झऱ्यौँ। हामी कृष्ण मन्दिर प्राङ्गणमा आइसकेको अवस्था छ। हामी बुढानिलकण्ठको अब नजिकै तल एउटा बस पार्क, साझा बस पार्क छ। हामी त्यतातर्फ हामी पुग्न लाग्यौँ। र हामी यो ठ्याक्कै अगाडिको चाहिँ कृष्ण मन्दिर हो, इस्कोन कृष्ण मन्दिर हामी देख्न सक्छौँ। अगाडिको हामी इस्कोन हामी देख्न सक्छौँ। हामी इस्कोन अगाडि यो गेटैमा आइपुगेको अवस्था हो। त्यसैले हामी यो बुढानिलकण्ठ बजार बस्तीमा आइसकेको अवस्था छ। हामी यता माथि डाँडाको चिसेनी हुँदै हामी भ्रमण अवलोकन गर्दै हामी यो इस्कोन कृष्ण मन्दिरमा आइपुगेको अवस्था छ। त्यसैले हामी आजको यो चिसेनी गाउँ बस्ती घुमेर हामी इस्कोन कृष्ण मन्दिरसम्म आइसकेको अवस्था छ। त्यसैले आजको चिसेनी गाउँ बस्ती देखाउँदै आजको भ्रमण यहाँसम्मै गर्न चाहन्छु र आगामी दिनमा फेरि नयाँ नयाँ भिडियोको साथ उपस्थित हुने बाचा राख्दै आजलाई बिदा। यो चिसेनीबाट बगेर आएको यो खोला पनि देख्न सक्नुहुन्छ। Bye bye.